के छ हो, के छ हालखबर, के छ? बेपत्तै भयो त। माया मारेको।
हेलो नमस्ते लासो फ्याफुल्ला।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु भन्नु पर्यो है।
यो पवनको भिडियो के अरे पवनको युट्युबमा जान्छ यो भिडियो। तपाईँ के भन्न चाहनुहुन्छ पवनलाई माया गर्ने मान्छेहरूलाई?
पवनलाई माया गर्ने मान्छेहरूलाई भिडियो त अब अहिले त धेरै भयो नि त नआएको। मैले मेरो प्रवचन सुन्दै तपाईँहरूलाई नि सुन्नु मन लाग्छ विकास आनन्द।
फेरि ल भन्नुहोस् त अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते एभ्रिवान भन्न चाहन्छु। अनि धेरै भयो पवनको भिडियो नआएको, तर अहिलेसम्म पनि हजुरहरूले माया त मार्नुभएको छैन होला। माया नमार्नु, ढिलै भयो भने भिडियो आउँदैछ है, सबैले माया गर्नु होला भन्न चाहन्छु। त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु।
पवन विदेश गएको कति वर्ष भयो मम्मी? अब आउने दसैँमा
अब वर्ष गएको चाहिँ भयो, कति अस्ति वैशाखमा एक वर्ष भयो, अहिले त 14-15 महिनै भइसक्यो। मलाई मिस you पवन भन्न चाहन्छु मेरो छोरालाई धेरै धेरै माया आशीर्वाद, सधैँभरि अगाडि बढोस्, प्रगति गरोस् मेरो छोरा।
एकछिन है फटाफट क्वेसन सोध्छु है।
के क्वेसन होला भन्नुहोस्। म निमुरे केलाउँदैछु, यो म्याग्दीको निमुरे। हजुरहरूलाई नि चाहियो भने यो सम्पर्क गर्नु होला।
मम्मीको यहाँ निहुरो
पवन घिसिङको मम्मीले चाहिँ लोकल लोकल निमुरे भन्नु त के आए त्यति भनेको फेरि पवन घिसिङको मम्मी सबै आजभोलि त अर्ग्यानिक तरकारी बेच्ने भयो कि क्या हो भन्ला है न, त्यस्तो चाहिँ होइन।
साँच्चैको फेरि फोन आउला। पवनलाई कतिको मिस गर्नुहुन्छ तपाईँले?
अब छोरालाई मिस नगर्ने कुरा नै हुँदैन नै होइन, एकदम धेरै। अब चाडबाड आउँदा जतिखेर नै मिस हुन्छ। आफ्नो जे भए नि ठुलो भयो नि आमाको मन सानो नै हुँदो रहेछ होइन, सानै जस्तो देख्दो रहेछ। ऊ त भयो ठुलै भयो जस्तो लाग्छ नै, तर पनि मेरो मनले चाहिँ सानो बच्चा जस्तै लाग्छ कि के भयो होला, कस्तो भयो होला, खायो कि खाएन, के गर्दै होला, मान्छेको ठाउँमा गाह्रो होला मेरो छोरालाई भन्ने त हुन्छ नै।
अनि तपाईँलाई चाहिँ पवन हुँदा र नहुँदामा कतिको फरक मतलब हुन्छ नि, के चाहिँ फरक पाउनुभएको छ घरमा,
फरक त हुने र नहुने त धेरै हुन्छ नि। अब पहिला
मतलब नेपालमा के?
नेपालमा हुँदा त अब जतिखेर नि आउने जिस्किने अनि आफ्नो कराए नि जे भए नि आफ्नो छोरालाई त नि मिस त भइहाल्छ नै होइन। याद आउने, खाने बेलामा याद, अब उसलाई यस्तो मन पर्थ्यो भन्ने हुन्छ। मान्छेको ठाउँमा खायो कि खाएन, के गर्दै होला भन्ने हुन्छ। अब उसले खायो मम्मी भन्दा पनि मेरो मनले अब मान्छेको ठाउँमा गाह्रो होला मेरो छोरालाई भन्ने त हुन्छ नै।
ल पवनलाई ल के भन्न चाहनुहुन्छ? दसैँ आउँदैछ, पवनलाई ल यो भिडियोबाट चाहिँ के भन्न चाहनुहुन्छ? फोनमा त बोलिराख्नुहुन्छ के अरे भने पनि के,
फोनमा पनि त्यही हप्तामा दुईचोटि, अरू बेला टाइमै पाउँदैन, उसको ड्युटीमा हुन्छ।
ल भन्नु नि त तपाईँले मन खोलेर चाहिँ के भन्न चाहनुहुन्छ पवनलाई यता हेरेर?
के भन्ने, धेरै सम्झेछ पवन मेरो छोरालाई भन्न चाहन्छु। अब दसैँ नजिकै आउनु लाग्यो, ह्याप्पी दसैँ भन्छु, आशीर्वाद छ धेरै। अब यो दसैँमा आएको भए चाहिँ गाउँमा नि जान्थ्यो भन्ने उस थियो, अब उसको नि त्यही हो, आफूले भने जस्तो कहाँ हुन्छ र। अब ड्युटीमा छुट्टी मिल्नु पर्यो, अब सबै कुरा हुनु पर्यो, त्यही भएर चाहिँ यो दसैँमा नआउने भयो मेरो छोरा। अर्को दसैँमा चाहिँ आउनुपर्छ है, सँगै गाउँमा जानु सबै भेटघाट।
ल
धेरै धेरै सम्झेछ, धेरै धेरै आशीर्वाद माया, त्यही हो।
गाइस के को खुसियालीमा चाउमिन खाँदै हो?
स्कुल क्याप्टेन भएकोमा आज
मम्मीले दिएको पार्टी, दिदीले के दिएको केक?
मम्मीले दिनुभयो।
हँ?
यो चाहिँ यो नि दिदीले है।
क्रेडिट गोस हो।
मम्मीले भन्नुभएको छ।
कान्छोको थाहा छैन, दुईजनाले होला भन न तिमीले।
दुईजना
तिमीले होला खासमा दिन पर्ने।
यहाँतिर धेरै राम्रो रहेछ नि त।
के चक्लेट त खानुपर्ने हो, बाउको पैसा छ भन्ने त सुनेको हो।
चक्लेट दिनु न।
छ उसको पैसा छ।
ल भन पवनलाई के भन्न चाहन्छ तिमी?
सक्ने होइन लड्डु चाहिँ भन त्यो साह्रै भुटिङ भएन।
म सबसे पहिला त मेरो दाइलाई धेरै धेरै I miss you a lot. बच्चैदेखि दुइटाले YouTube channel सुरु गरेर अहिले कोही कता कोही कता भएको छ, त्यही पनि हामी बिचको दूरी टाढा भयो भने माया चाहिँ सधैँ साथमै हुन्छ, सधैँ सँगै हुन्छ।
ओइ ओइ
के हो मोनिटर भएको त छुट्टै भाषण दिन्छ त यार।
दियो दियो, अझै दिउँ त।
प्रिन्सिपल सरले भाषण दिन्छ नि होइन, त्यही भएर अलिअलि त सिक्दै जाने हो नि त।
तपाईँ नि प्रिन्सिपल त घरको
घरको त हो, वनको चाहिँ होइन, फेरि बाहिरको चाहिँ होइन,
Head
ए
घरमा चाहिँ सबैको मै टर्ने मै हो, तिमीहरूको गर्ने मै हो, यो खानु हुन्छ यो खानु हुँदैन,
टिचर।
सर ब्याङ्करले हो लोन दिन्छ।
अनि सबै कुरा हो, टिचर पनि हो।
अँ
अनि यो खानु हुन्छ यो खानु हुँदैन, यो ठाउँमा गयो भने लड्छ, यो ठाउँमा टेक्नु हुँदैन भनेर सिकाउने त मम्मी हो नि त। त्यही भएर मम्मी सबै कुरा मम्मी हो भनेर भन्नु आफैले भन्नु पऱ्यो, अरूले कसले भन्नु।
सही सही।
अत्तिकै।
Hello everyone, namaste and सबैलाई। मेरो नाम हो Pragyan Ghising and welcome back to the brand new video of PG Vlogs. संसारको सहरहरू, पोखराहरू, फेरि PG Vlogs is back. आज चाहिँ मेरो दाइको च्यानल पवन घिसिङमा फेरि हामी फर्केछौँ। आज तिजको दिन मम्मी र दिदी चाहिँ यहाँ एकदमै मेकअप र तयारी 3-4 घन्टा भइसक्यो रेडी भएको छैन दुईजना।
यस्तो गोरे हुन्छु कि।
अनि आज चाहिँ हाम्रो घर हाम्रो वान एन्ड अन्ली फेभरेट भान्जा केक खाँदैछ।
हेलो गाइस,
के को बारेमा केक खाएको कालु तिमीले?
खै मैले बिर्सेँ।
अबे साले।
ए कालु के भयो? के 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 बिर्स्यौ तिमीले?
क्लास मोनिटर होइन, स्कुल मोनिटर होइन,
अँ को स्कुल मोनिटर भएको अरे कालु?
प्रयान
ए अनि मलाई कङ्ग्रेचुलेसन भन्दैन कालु? ए भन्यो, अहिले भन्नु नि त ल भिडियोमा।
हिजै भने होइन, भनेको कङ्ग्रेचुलेसन Prayan.
ल thank you Kalu, ल भान्जु thank you. अनि अहिलेको लाइफ अपडेट भनेको चाहिँ म चाहिँ क्लास 12मा पुगिसकेँ अहिले, वान एन्ड अन्ली सिनियर केएमएको। अनि अहिले चाहिँ हाम्रो घरै नयाँ किरिनी आएको छ टेक्वान्डोको, यो चाहिँ चेस्ट कार्ड हो। अनि हाम्रो सिल्भर प्ले बटनको चिन्ता गर्नुभएको छ भने यहीँ छ अहिलेसम्म, नयाँ चडक भडक चटक्कै छ। अनि हाम्रो अहिले सोफा सेट चाहिँ फेरिएको छ है गाइस। अहिले चाहिँ हाम्रो भिडियो गर्ने ठाउँ एकदम चेन्ज भयो हाम्रो। अनि यहाँ डम्फु नि थपेछ, दुईवटा डम्फु यस्तो चरा भएको। यो चाहिँ यहाँ पछाडि चाहिँ यस्तो चरा चाहिँ चल्छ कि बजाउने बेला चाहिँ चल्छ यस्तो फ्याट फ्याट फ्याट। अनि हाम्रो घर अहिले चाहिँ यस्तो यो झन्डा चाहिँ फ्ल्याग, बुद्धिज्मको फ्ल्याग चाहिँ जतै हुन्छ। अहिले रुम रुममा हाम्रो बुद्धिज्मको फ्ल्यागहरू राखेको हुन्छ। अनि अर्को लाइफ अपडेट भनेको म चाहिँ अहिले करेन्टली टेक्वान्डोको चाहिँ ड्यान 3 भइसक्यो। ड्यान 3 मैले 11मा हुँदा 2081मा एक्जाम दिएको, अहिले चाहिँ पास भएर ड्यान 3 भइसकेँ मेहनतले। अनि हाम्रो अहिले कोठामा पवन र म सुत्ने मेन कोठामा चाहिँ अहिले धेरै चेन्जेस आएको छ। अहिले दिदीको मेन चाहिँ दिदीको साडीको बिजनेस खोलेको भएर डब्बै डब्बाले भरेर सबै यत्रो धेरै ठुल्ठुलो डब्बा। अनि यो डब्बामा चाहिँ हाम्रो दिदीको अफिसियल साडी अनलाइन बिजनेसको लोगो lani.com। हजुरहरूलाई थाहा, धेरैले थाहा छैन भने एकचोटि इन्स्टाग्राम टिकटकमा गएर प्रोफाइल भिजिट गर्दा हुन्छ। उहाँले चाहिँ साडीहरू तिजको जे थरीको बिहेको सबैको साडी बेच्नुहुन्छ है। अनि हाम्रो यहीँ नयाँ सेट, नयाँ बुक राख्ने बुक सेल्फ मेरो लागि पर्सनली बनाएको छ। अनि यहाँ चाहिँ धेरै छ मेरो यो सेल्फ इम्प्रुभमेन्ट बुकहरू, मेरो यो ल्याम्प, अनि यो भिन्टेज क्यामेरादेखि लिएर अझै यो साइन्स फिक्सन बुक, मेरो यो पहिलाको साथीले दिएको मन्दिर, अनि यो गौतम बुद्ध, नयाँ सेन्टहरू, कलरहरू, ड्रइङ, अनि यो दिदीको ब्याग, अनि यहाँ धेरै बुकहरू पनि छ मेरो कलेजको बुकहरू। All time favourite Captain America shield नि अझै यहीँ छ। अनि भान्जा अरू के के छ?
अरू अब छ नि, म त भइहाल्छु।
कालु छौ, तिमी छौ? अनि गाइज मेरो यहाँ नयाँ भित्तामा यस्तो थप्पे, यो भित्तामा यस्तो मोटिभेसन पिक्चर छ थप्या, टेक्वान्डोको भयो, यो स्टडिजको भयो, टेक्वान्डोको।
कसले हालेको, कसले राखेको?
यो अस्ति भर्खर राखेको
यहाँ ट्याक्सी आइसकेको छ।
हो र। सो गाइज अहिले चाहिँ म फ्रेस भएर चिट्ट भएर बसेको छु।
अलिक कोते कोते
अनि हाम्रो यहाँ सबसे चिटिक्क चाहिँ को भइरहेछ यहाँ?
को भएको मम्मी आज सबसे चिटिक्क?
को छ र त्यस्तो?
को होला यस्तो सजिए कि आमा?
तिम्रो ब्युटिफुल मम्मी हो कि?
फादर्स डेमा तपाईँ चटक्क हुनुभयो त।
म चाहिँ आज
आहा गाइज, किन होला यस्तो? बाबालाई टिकटक बनाउने रे मम्मी, त्यही भएर है।
हजुर, आज चाहिँ हामी तिजको चाहिँ प्रोग्राम, तिज पार्टी,
तिज पार्टी आमाहरूको,
आमाहरूको
आमाहरूको दर खाने,
तरखाने पार्टी है।
छोराहरूलाई चाहिँ घरै छोडेर
आयो छोरालाई नै किन पकाइसक्यो त।
मम्मी चाहिँ चटक्क भएरै लास्टै नै चडक भडक हुनुभयो अति नै।
ए हो, आज त है मम्मी सुन्दरी मम्मीको क्या पवन घिसिङ र प्रज्ञान घिसिङको मम्मी त अनि
ए विश्व सुन्दरी मम्मी, मिस नेपाल, मिस नेपालै टप्नु भयो मम्मीले।
भन्नु परेन कहिले काहीँ।
घरको कन्डिसन कस्तो छ मम्मी भनिदिनु त।
भोलि भनौँलाई, अहिले एकदम आतुर छ, ट्याक्सी आइसक्यो।
ए ल Okay guys.
Lasso फ्याफुला सबैजनालाई, म पवन घिसिङको दिदी पनिता घिसिङ। अनि अहिले चाहिँ म क्विक लाइफ अपडेट्सहरू लिएर आएको छु। भन्नाले अब सबैले भिडियो बनाइसक्नुभयो, मै नै हो फ्यामिलीको सबभन्दा लास्टमा बनाउने भिडियो, किनभने के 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 कामहरू गर्दाखेरि अब अहिले त फेस्टिभल चलिरहेछ नि त, त्यही भएर अब फेस्टिभलमा यता गर्दा उता गर्दा के के गर्दा भ्याउँदै भ्याएन। अनि भाइले चाहिँ दिदी खै भिडियो खै भिडियो भनिरहेको थियो। अनि अहिले पनि म सामानहरू प्याक गर्दै थिएँ, अनि ठ्याक्क मलाई याद आयो ला भाइले भिडियो बनाऊ भनेको थियो भनेर, अनि छिटो छिटो बनाइहाल्छु सम्झिँदै, नत्र फेरि भुल्छु भनेर मैले अहिले भिडियो बनाउँदैछु। कुरा कस्तो भन्दाखेरि अब लाइफ अपडेट भन्दा पनि लाइक स्टोरी टाइम जस्तो भन्छु है म तपाईँहरूलाई, छिटो छिटो एकदम सर्ट एन्ड स्विट। भाइ गएको 2 इयर्स भइसक्यो। भाइ गइसकेपछि अब युट्युबमा खासै एक्टिभ हुन पनि पाएन, किनभने अब टाइमले गर्दा अब उताको टाइम मिल्दैन, उनीहरूले भनेको जस्तो सबै स्केड्युलहरू मिल्दैन, त्यही भएर युट्युबमा ऊ नर्मल्ली एक्टिभ हुन पाइराखेको थिएन। ऊ युट्युबमा एक्टिभ नभएपछि अब हाम्रो लाइफमा के चलिरहेछ भनेर तपाईँहरूलाई पनि खासै थाहा हुँदैन नि त। त्यही भएर अब भाइको भ्युवर्सहरूलाई सबैजनालाई फर्स्ट अफ अल चाहिँ के भन्छु भने म विजय दशमीको धेरै धेरै शुभकामना सम्पूर्णमा हाम्रो घिसिङ परिवारबाट। अनि भाइ गइसकेपछि मैले आफ्नै आफ्नै केही गर्छु भनेर पहिल्यैदेखि सोचिसकेको थिएँ, भन्नाले सोचेको थिएँ, तर अब कहिले हुन्छ कसो हुन्छ भन्ने कुरा केही प्लानै थिएन। अनि अब मलाई पनि अब चाहिँ केही गर्नुपर्छ है जस्तो लागेर आफ्नै केही स्टार्ट गर्छु भनेर मैले चाहिँ ट्रेडिसनल वेयरको लाइन चाहिँ स्टार्ट गरेँ, क्लोदिङ लाइन स्टार्ट गरेँ। अब ट्रेडिसनल भन्ने बित्तिकै कति धेरै भेराइटिजहरू हुन्छ, तर मैले भने साडी मात्रै राख्छु मेरोमा। अनि मेरो कुनै स्टोर अथवा स्टुडियो अफिस केही पनि छैन, किनभने म एकदम बिगिनिङ फेजमा छु। अनि मलाई चाहिँ सानो सानो एकैचोटि ड्याङ्गै गर्नुभन्दा बिस्तारै जान्छु म, सिक्दै सिक्दै जान्छु। जति सिक्यो, जति आफूले धेरै ज्ञान लियो, त्यही अनुसार चाहिँ म मेरो यो क्लोदिङ लाइनलाई अगाडि बढाउँछु भन्ने विचारले चाहिँ म गइरहेको छु भनौँ न। अनि त्यस कारणले गर्दाखेरि अहिले मेरो स्टोरहरू मैले भनिसकेँ केही पनि छैन त्यस्तो स्टोर अफिसहरू, आफ्नै घरबाट स्टार्ट गरेको छु। यहीँ मेरो सबै हुन्छ, घरभन्दा पनि इनफ्याक्ट मेरो आफ्नै बेडरुमबाट नै देखिसक्नुपर्छ। यहीँ डमीजी पनि यहीँ हुनुहुन्छ, मेरो डमी दिदी भन्छु मैले जिस्काएर यत्तिकै सबैजनालाई। अनि स्टोरको नाम है भन्दा भन्दा कता पुगिसकेको कुरा है, lani.np हो मेरो चाहिँ। लनी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन, तामाङ भाषामा जुन हो, the moon भनौँ न। मैले अब आफैले के गर्यो भने चाहिँ यही नाम राख्छु भनेर मेरो माइन्डमा चाहिँ थियो, किनभने यो शब्द मलाई कस्तो प्यारो लाग्ने के, I don't know why, तर कस्तो राम्रो लाग्ने के तामाङ भाषामा। अनि त्यसरी नै अब यो नाम पनि मैले राखेँ। अनि अब अहिले त 1 इयर भइसक्यो। पहिला मैले फाइबर ब्यागबाट स्टार्ट गरेको थिएँ भने अहिले अपग्रेड भएर चाहिँ यस्तो ब्याग छ। अनि अर्को चाहिँ हाम्रो प्रिमियम प्याकेजिङ पनि छ। यो चाहिँ नेपाली पेपरबाट बनेको बक्स हो। अब मेरो साडीको स्टोर साडी मात्रै राखेको छु नि त मैले, अब पछि राम्रो भयो भने बल्ल अरू एथनिक वेयर्सहरू, ट्रेडिसनल वेयर्सहरू एड गर्ने भन्ने मेरो विचार हो। अब तपाईँहरूले पेजमा चेक गरिदिनु होला, राम्रो लागे पनि नराम्रो लागे पनि एकचोटि हेरिदिनु होला, राम्रो लाग्यो भने भन्नुहोला। अनि त्यही हो, अब लाइफमा कति धेरै कुराहरू अप एन्ड डाउन त भइ नै रहेको छ, तर अब पेसेन्स लेभल अब त्यसरी नै अगाडि बढिराखेको छु। अनि आशा छ अब तपाईँहरूले मेरो भाइको भिडियोहरू मन पराउनुहुन्छ होला, तपाईँहरूले माया पनि गरिराख्नु भएको छ, त्यसको लागि हामीहरू सबै एकदम आभारी छौँ तपाईँहरूप्रति। देशमा बस्ने मेरो भाइ र मेरो बाबालाई पनि हामीहरू सबैको तर्फबाट धेरै माया र सम्झना।
आशा गर्दछु आउँदो दसैँ भनौँ न, अर्को सालको दसैँमा चाहिँ हामी सबै फ्यामिलीहरू रियुनाइट भएर चाहिँ मनाउन पाऊँ भन्ने चाहिँ एकदम ठुलो आशा छ। को आयो घरमा? को यस्तो ठुलो भएको? तिमीलाई क्विक क्वेसन सोध्छु। ओइ यहाँ के भयो यस्तो हेर्नु रातो भयो भैँसा।
अँ पिम्पल।
के छ तिम्रो खबर?
ठिक छ एकदम।
2 वर्ष भइसक्यो पवन गएको, 2 वर्षमा के के भयो त नि? हाइट बढ्नु बाहेक के?
त्यही भन्न लाग्यो। एउटा त भोइस चेन्ज भयो अनि कपाल लामो भयो, हाइट पनि बढेछ,
अँ कपाल लामो भयो अनि ए
त्यही हो। अनि हल्का प्र्याक्टिस चलिरहेको गीतको हल्का फुल्का। अनि
लाइफ अपडेट देऊ न, तिमी कति क्लासमा थियो त्यति बेला?
एटमा
अहिले?
अहिले 11।
Oh my god, look at him, को हो यो कलेज पढ्ने? ओ my God bro, okay एसी पनि दिइसक्यो, ठुलो भइसक्यो, अब के छ त नि विचार?
पत्ता नलागे। अब त्यस्तै हो।
भात खाएर सुत्ने चाहिँ नभन है फेरि।
अनि त्यो
ल बधाई छ तिमीलाई।
हस्
किन यति
गिटार भएको
आफ्नो गिटार लिएर आएको?
अँ एउटै एउटै छ है।
ए अँ मैले चिन्नै नसकेँ, म त पवनकै गिटार होला भनिराखेको।
अँ त्यस्तै हो कलर।
अँ भने ब्ल्याक ब्ल्याक भएर के है कन्फ्युज भएको के।
अँ ब्ल्याक ब्ल्याक।
Good good good.
पहिला ऊ त्योबाट स्टार्ट गर्यो त्यो गिटार,
अँ पवनको पुरानो गिटार नयाँ गिटार जम्मा यहीँ छ।
त्यहाँपछि त्यो पछि अब यो।
तिम्रो सानो युकिलिली पनि छ नि त।
अँ त्यो पनि छ त्यो।
एउटा गीत जाओस् न त।
ल है त। यो वैसमा बतासिँदै नआउन आकाशिँदै, यो वैसमा बतासिँदै नआउन आकाशिँदै, के हुन्छ भोलि कल्पिए रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नमान लाज यसरी के जुन्छ जिन्दगी मेरो, के हुन्छ जिन्दगी मेरो नआउसम्म यसरी, नआउसम्म यसरी। Thank you. So hello guys, नमस्ते, लसुबे पुल्ला, मेरो नाम सङ्गम योन्जन। सो अहिले चाहिँ म चाहिँ गीत गाउन आएको, के अरे पहिलाको र अहिलेको मेरो स्वर कस्तो चेन्ज भएको छ भनेर। So let's go. नै गीत फेरि याद आएन कि।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनले, त्यो आँखाले जिउँदै मर्यो है, ओठा टोकी हाँसिदिनले।
सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यो कथाको राजकुमारी मेरो सामु पाए अहिले। सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यो कथाको राजकुमारी मेरो सामु पाए अहिले। जे सुने थिएँ साँच्चै आज भयो त्यही, तिमी नै हौ
तिमी मेरी दुलही। चाहिँ सानो छँदा सुनेको थिएँ भन्ने गीत। र अब चाहिँ
यसको गीत, यसको बारेमा भन न के, यो गीतको बारेमा।
के मतलब
अब यो गीत त डेन्जर उस भएको थियो नि त त्यति बेला,
ए यो गीत चाहिँ हामी म यत्रो हुँदा हो, म 8 क्लासमा हो क्या होइन, म 8 क्लासमा हुँदाखेरि यहीँ बसेर यही ठाउँमा यसरी नै गाइरहेको थिएँ।
8 है 7मा
अनि के अरे त्यतिखेर त लास्टै बच्चा नै थियो, अनि अहिले त यत्रो भइसक्यो, त्यही नै याद छ गीत। So thank you for supporting. अनि अब चाहिँ अर्को गीत
पपसँग गाएको के मेमोरिज? अहिलेसम्मको फेभरेट गीत कुन हो?
अहिलेसम्मको
तिमीहरू दुईजना मेमोरी।
आमा हो, आमा।
आमा हो? त्यसको बारेमा केही भनिदेऊ नि त, गीतको बारेमा क्या, लाइक हुन्छ नि त्यो गीत चाहिँ किन तिम्रो फेभरेट भयो भनेर।
ए सो त्यो गीत चाहिँ किन फेभरेट छ भन्दा त्यो चाहिँ एकदम राम्रो छ, त्यही भएर फेभरेट हो। अनि त्यसको त्यो स्वरहरू अनि त्यसको त्यो वर्डहरू अनि सबै एकदम राम्रो छ, त्यही भएर त्यो गीत पनि फेभरेट भएको हो। अनि त्यही हो।
ल
सो म चाहिँ अब आमासँग गाउनु लाग्यो र आमासँग गाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ पहिला पवन दाईको गिटारबाट बजाउँथ्यो। त्यही नि पवन दाईको नि त्यो गिटार पनि अझ साथीको मागेर बजाउँथ्यो क्या हामीले। अनि पछि अनि यताउता गरेर अनि पवन दाईले गिटार किन्नुभयो। अनि त्यहाँबाट त अहिले पनि मसँग पनि छ गिटार है। यो चाहिँ पवन दाईको जस्तै देखिन्छ, तर यो चाहिँ मलाई गिफ्ट दिनुभएको बर्थडेमा पवन दाईले। So thank you so much Pawan दाई। अनि हामी चाहिँ त्यतिखेर जस्तो भयो नि गिटार नराम्रै भयो नि राम्रै गाउँथ्यौँ। अनि त्यतिखेरको सिचुएसन चाहिँ अलिक ठिकै थियो। अहिले पहिला चाहिँ गिटार स्किल त्यस्तो राम्रो थिएन, अनि अहिले पवन दाईले यो दिनुभएदेखि चाहिँ अलि हल्का हल्का सुध्रिँदै गयो र अनि गिटारको स्किल पनि अलि राम्रो हुँदै गएको छ। अनि गीतको बोल चाहिँ आमासँग।
मेरो फर्स्ट सङ
मैले तिमीलाई सम्झेरुँदा त्यहाँ तिमीलाई बारुल्कीले दुख्यो कि लाग्छ बढीलाई, बारुल्कीको लहर लाग्दा मलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बढीलाई। तिम्रो माया शीतल जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झै आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बढीलाई आमा हो हाँसी बसे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बढीलाई। Thank you. र अबको गीतको बोल चाहिँ सुन साइली है, यसको नाम के अरे?
सुन साइली नै हो।
र गीतको बोल चाहिँ सुन साइली रहेको छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मातेलाई हुरुरु, सो यो गीत चाहिँ मेरो अन्तिम गीत हुनेवाला छ र यो गीत चाहिँ मेरो सबैको लागि, युट्युब फ्यामिलीको लागि अनि मेरो घर परिवारको लागि, मलाई माया गर्ने मान्छेहरू सबैको लागि होइन। सो यो चाहिँ लास्ट गीत है र गीतको बोल चाहिँ नमान लाज। सो 3 2 1 गो। यो वैसमा बतासिँदै नआउन आकाशिँदै, यो वैसमा बतासिँदै नआउन आकाशिँदै, के हुन्छ भोलि कल्पिए रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नमान लाज यसरी, नमान लाज यसरी, के जुन्छ जिन्दगी मेरो, के जुन्छ जिन्दगी मेरो, नआऊ सामु यसरी, नआऊ सामु यसरी। Thank you so much. यो गीत चाहिँ मेरो इन्स्टामा गरी हेरिदिनु होला, के अरे मेरो इन्स्टा आइडी यहाँ छ है त अब गाइज। अनि के अरे अब चाहिँ म पछि आउने भ्लगहरूमा नि गीत गाइराख्ने छु, किप सपोर्ट मी है। अनि so thank you so much सबैजनालाई, धन्यवाद। लासो फ्याफुल्ला, मिसिङ पवन दाई सो मच, thank you.
तिमीले
ए ए ए ए पक्निस् त, पक्निस् त।
तिमी किन यस्तो? ह्याप्पी दसैँ। मेरो लाइफ अपडेट भ्लग चाहिँ दामी भइरहेछ, म धेरै बोलेको छैन। अब हामी चाहिँ पिएसजीको ग्राउन्डमा छौँ। म त्यस्तो साह्रो ठुलो फुटबल फ्यान त होइन, किनकि मलाई एकचोटि लाइफमा चाहिँ एउटा फुटबल स्टेडियम हेर्नु मन थियो, त्यही हो। पिएसजीको बारेमा त्यस्तो साह्रो त मलाई त थाहा छैन, तर तपाईँहरूको लागि है यो भिडियो चाहिँ, यदि कोही फुटबल फ्यान्स हुनुहुन्छ भने इन्जोय the video. हामी चाहिँ मेरो कपडा चेन्ज गर्ने ठाउँमा आइसकेको छ। मेरो नाम चाहिँ बिर्से रहेछ जस्तो छ, मेरो नाम बिर्से जस्तो छ। अब यस्तो त नहुनुपर्ने, के हो, मेन प्लेयरको नामै छैन यार। यहाँ रहेछ मेरो नाम। क्यामेराम्यान, एडिटर। हामी चाहिँ अब ग्राउन्डभित्र जाँदैछौँ। अहिले ग्राउन्डभित्र आइसकेका छौँ र यो चाहिँ को चाहिँ हो, यहाँ चाहिँ खै के के बटन छ। यहाँ हाम्रो हाकिम भाइ छ, हाकिम भाइ बिरयानी खानुपर्छ म्याच भएपछि। अलराइट गाइज, अहिले चाहिँ हामी पिएसजीको ग्राउन्ड पछाडि देख्न सक्नुहुन्छ। मेरो ठिक पछाडि त मेरो ढाड छ, त्यही पनि ढाडको अझै पछाडि चाहिँ ग्राउन्ड छ पक्का होइन। अब यत्तिकै खाली हेर्दा चाहिँ दामी देखिरहेको छ, झन् म्याच डेमा चाहिँ झन् बब्बाल देखिन्छ होला जस्तो लागिरहेछ। तर मलाई चाहिँ जस मेरो इच्छा पुरा भयो, खुसी लागिरहेछ। र सोचेको भन्दा चाहिँ अलिक सानो हो कि यो स्टेडियम चाहिँ सानो होला जस्तो लाग्यो। तर नेपालको त बहुत ठुलो यार, हाम्रो त रङ्गशालामा त टोइलेट पनि भाँचिएको, स्टाड पनि मान्छेले के अरे स्टेडियम पनि बाङ्गा हान्दा जुर्र हल्लिन्छ यार। त्यो चाहिँ जस्तो राम्रो छ। नेपालले पनि बिस्तारै गर्ला नि, नराम्रो त भन्नु हुँदैन। फेरि पनि हाम्रो लोकेसन स्विच भइसकेको छ। तपाईँहरूलाई धेरै धेरै welcome छ हाम्रो बागमती खोलामा। हामी बागमतीको किनारमा माछा मार्न आएको। अनि यो पछाडि देखिरहनु भएको चाहिँ हाम्रो नेपालको पोखरै भन्न आउँछ क्या, फेरि काठमाडौँको धरहर टक्क लगाएर। धरहर चाहिँ अहिले चाहिँ मोडर्न जमाना भइसकेको छ, अहिले चुचुचु रहेछ, तर राम्रो छ। जस दसैँ भाइब्स आइरहेको छ। ह्याप्पी दसैँ भन्न चाहन्छु सबसे पहिला त सबैजनालाई। त्यही हो, अरू त के भन्नु, मेरो भ्लग मेरो मर्जी। Happy new year. त्यही हो, एउटा भ्यू इन्जोय गर्नुहोस्। अब म अहिले बिचमा आएर अलिकति डिस्टर्ब भयो भने म कट हुन्छु। यता अर्को भ्यू हेर्नु न मजाले ल।
घर छोडेको पनि धन्न धन्न आज 2 वर्ष भइसकेछ। घरको याद त आइ नै रहन्छ, तर अब यही दसैँ तिहार यही बेला हो एकदम मिस हुने घर।
ह्याप्पी तिहार गाइज, ह्याप्पी तिहार। मेरो भिडियो मेरो मर्जी, मैले त अहिले तिहार मनाइदिएँ। ह्याप्पी तिहार म त मेरो भाइ हो। ल है त, ह्याप्पी तिहार।
I know मेरो यो पार्ट अफ लाइफ अपडेट चाहिँ अलि राम्रो भएन, किनभने किन किन तर अलि राम्रो भएन। अनि अब अर्को भ्लगमा मेबी कभर अप गर्छु। And this much for today.
तिमीले पवन घिसिङ च्यानल सब्सक्राइब गरेको छौ? मलाई थाहा छ गरेको छौ र गर्नु पनि पर्छ। अब पालो तपाईँको,